गर्नको लागि हातमा झाडु लिएको छु, अर्को हातमा खोर उठाउने र बाल्टी। के गर्ने हो भन्दाखेरि साथीहरू, कुखुराले चारो पानी खाँदैछ, कुखुराको खोरको काम पनि सकियो। अब चाहिँ त्यस्तो गाह्रो चाहिँ मलाई लाग्दैन फेरि, होइन, गाह्रो चाहिँ लाग्दैन। मलाई मान्छे साथी चाहिएको चाहिँ किन मात्रै हो भन्दाखेरि यताउता हिँड्ने बेला चाहिँ एकदम समस्या हुन्छ क्या। अब आजै समस्या छ क्या फेरि।
सेवारो, नमस्कार, गुड मर्निङ साथीहरू। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरो साथीहरूलाई स्वागत गर्न चाहन्छु अर्को एउटा नयाँ भ्लगमा। साथीहरू, नयाँ भ्लग सुरु भइसक्यो। यतिखेर बिहान 7 बज्नै लागेको छ। आज झन् एक्लै छु, झन् ढिलोसम्म सुतेछु। 2 बज्न लाग्दाखेरि बिउजेको थिएँ एकचोटि, अनि मोबाइल यस्तो झलक्क हेरेर टाइम हेरेँ, अनि फेरि निदाएको, त्यति साह्रो निदाएछु साथीहरू। अनि हतार हतार अहिले चाहिँ उठेर यहाँ आगो बालेँ, आगो बालेर पानी तताइरहेको छु कुखुराको लागि। कुखुरालाई तातो पानी खुवाउनुपर्छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। र अब मेरो यो चाहिँ फार्मको कुखुराको बङ्गुरको सम्पूर्ण कामहरू सक्नुपर्नेछ र खेतको पनि, खेतमा पानी हाल्नको लागि चाहिँ आज मैले माथि पानी उ गर्ने पानी डोर्याउने मान्छेलाई हिजो गएर पानी मेरोमा छोडिदिनु है भनेर भनेको छु साथीहरू। त्यसको लागि त्यता पनि गर्नुपर्नेछ र सम्भवतः आज बाहिर पनि निक्लिनु पर्नेछ। के के छ, के के कामहरू साथीहरू, काम धेरै छन् साथीहरू, सम्पूर्ण कामहरू भ्याउनु पर्नेछ। त्यसैले म चाहिँ आफ्नो कामतिर लागेँ साथीहरू। सरैसर काम गर्नु पर्यो। अब चाहिँ के छ भने खोर सफा गर्ने, खोर सफा गरेर दाना बनाएर खोर दाना हालिदिने सुँगुरलाई, त्यस पछाडि कुखुरालाई दाना हालिदिनु पर्ने, पानी हालिदिनु पर्ने, आफूले खानुपर्ने, खेतमा हेर्नुपर्ने र बाहिर पनि निस्किनु पर्ने, अनेक खण्ड समस्या भएकोले गर्दा सरैसर काम गरेन भने अब काम भ्याउन मुस्किल छ साथीहरू। त्यसकारण म चाहिँ आफ्नो कामतिर सरैसर लागेँ। भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। कमेन्ट बक्समा सुझाव पनि लेख्दै गर्नुहोला। म चाहिँ अघि बढेँ आफ्नो कामतिर साथीहरू।
साथीहरू, म चाहिँ फार्म जानको लागि तयार भइसकेँ। फार्म सफा गर्नको लागि हातमा झाडु लिएको छु, अर्को हातमा खोर उठाउने र बाल्टी। अब के गर्ने हो भन्दाखेरि खोरलाई चाहिँ यसको चाहिँ अब खोरमा लिदी हुन्छ, अरू धुलोहरू हुन्छ, यसलाई घरको आँगन खरेटो लागेको जस्तै यसले सिनिक्कै बढार्ने र यसले उठाएर यसमा हाल्ने र व्यवस्थापन गर्ने, यसरी गर्ने हो साथीहरू। अब मेरो पहिलो काम चाहिँ खोर सफा गर्ने, खोर सफा गरेर पानी हालिदिने, पानी हालिसकेर दाना बनाउने, दाना बनाएर ल्याएर हालिदिने साथीहरू, त्यति नै हो। त्यस पछाडि कुखुरालाई पानी दिने, कुखुरालाई दाना दिने, एवं प्रकारले लगभग मेरो बिहानको धन्दा चाहिँ सकिन्छ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला, म निरन्तर आफ्नो काममा लागेँ अब चाहिँ साथीहरू।
मैले खोर सफा गरेर सकेँ साथीहरू। अब चाहिँ पानी हालिदिन्छु पहिले, त्यस पछाडि दाना बनाएर ल्याएर दाना हालिदिन्छु। हेर्दै गर्नु होला। खोर सोर सफा गरेर पानी सानी पनि हालिसकेँ। अब चाहिँ दाना पनि रेडी बनाएर दाना बोकेर जाँदैछु। सुँगुरलाई दाना हालिदिनु पर्यो। ड्याम के ड्याम दाना खानलाई आतुर छन् सुँगुरहरू। खोर भत्काउन लागिसक्यो। ए सबै माथि माथि उठिरहेछन् यहाँ यसरी। अब साथीहरू तपाईँहरू हेर्दै गर्नु होला म कसरी दाना हाल्छु। यतापट्टिकोलाई दिइसकेँ साथीहरू, अब यतापट्टिको दुईटालाई बाँकी छ। ओइ सब पोकिस। सुँगुर खोरको धन्दा सकियो, अब चाहिँ कुखुरा खोरको बाँकी रह्यो साथीहरू। साथीहरू अब चाहिँ म यो भाँडाहरू सफा गर्छु, त्यस पछाडि पानी भरेर पानी लगेर हालिदिन्छु, त्यसपछि दाना हालिदिन्छु। यति गरिसकेपछि लगभग बिहानको काम सकिन्छ साथीहरू। साथीहरू कुखुराले चारो पानी खाँदैछ, कुखुराको खोरको काम पनि सकियो। अब चाहिँ लगभग बिहानको काम सकियो साथीहरू। निकै समय लाग्यो साथीहरू बिहानको काम सक्नु। अब एक्लै हुँदा चाहिँ यस्तै हो साथीहरू, दुईजनाले गर्ने काम एक्लैले गर्नु पर्दाखेरि समय त लागिहाल्छ नै। तर त्यस्तो गाह्रो चाहिँ मलाई लाग्दैन फेरि होइन, गाह्रो चाहिँ लाग्दैन। मलाई मान्छे साथी चाहिएको चाहिँ किन मात्रै हो भन्दाखेरि यताउता हिँड्ने बेला चाहिँ एकदम समस्या हुन्छ क्या। अब आजै समस्या छ क्या फेरि नि। अब आज चाहिँ बाहिर निस्किनु पर्ने छ। अब यहाँ यताउता नत्र म अघि निस्किसक्थेँ यतिखेर। अब कामसाम भ्याउनु पऱ्यो, कामसाम हेर्नु पऱ्यो, त्यसरी मात्रै बाहिर निस्किनु पऱ्यो साथीहरू। र अब पनि कस्तो मनमा त्यहाँ टेन्सन हुँदै निस्किनुपर्छ। अब घरमा म्याडमजी मात्रै, अनि त्यो पनि नानीसँग। अब यताउता सुँगुरहरू बाहिर निस्क्यो के भयो, केही समस्या आयो भने चाहिँ अब गाह्रो हुन्छ क्या उसलाई। त्यही भएर अब मनमा अलिक पिर लिँदै बाहिर निस्किनु पर्ने हुन्छ, समस्या हुन्छ साथीहरू। अब चाहिँ मैले काम सकेर नि म खेततिर आइसकेँ। खेततिर चाहिँ किन भन्दाखेरि मैले पानी चाहिँ फर्काएर ल्याइरहेको थिएँ। अब पानी कहाँ आइपुग्यो के भयो त्यो हेर्नु पऱ्यो साथीहरू। त्यसको लागि म खेतमा आइपुगेको छु। अब म यतातिर मुहान यता हो, यतातिर जान्छु साथीहरू। यो सँगै मेरो भ्लग, आजको भ्लग चाहिँ यति नै साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू भन्दै अर्को दिन अर्को नयाँ भ्लगका साथ पुनः उपस्थित हुन्छु नै भन्दै बिदा चाहन्छु। सेवारो।